पर्दैन अनि खै मलाई इन्टिमेसन
गर्ने त्यो थियो, तर यो त अलिकति अब माथिबाटै भएर आयो हो, होइन?
माथि गएर म जान्दिनँ नि त, कसले भन्यो त्यो भनिदिनुहोस् न त। माथि कसले भन्यो मलाई भन्नुहोस्, मान्छे नाम भनिदिनुहोस्, कन्ट्र्याक्टर ल्याइदिनुहोस् यहाँ।
सेक्रेटरीले भनेको, सेक्रेटरीको डाइरेक्सनमा हामीले काम गर्ने, होइन?
अरे सेक्रेटरी को भन्नुहोस् त मलाई, सेक्रेटरी को?
सेक्रेटरीको यहाँ भिजिट भयो, मिटिङ भयो, अन्त उहाँले भने हो।
अरे तपाईँहरू इमर्जेन्सी लगाउने को? मेरो एरियामा तपाईँहरू फाल्टो मान्छे लगाउने काम गराउने को हो तपाईँहरू? लु भन्नुहोस् त, बेरोजगारले के गरेर खान्छ?
त्यो त म फिजिकल्ली होइन, म मिटिङमा थिएँ नि भाइ,
त्यसो हुन्छ? तपाईँ रोक्नुहोस् काम, कहाँ गर्छ काम देखाउनुहोस् मलाई, तपाईँको काम कहाँ कहाँ एक्जिक्युसन हुँदैछ मलाई देखाउनुहोस्,
तपाईँ त्यो नगरिदिनु भनेको।
म मिटिङमा थिएँ नि त।
हामी दुःख गरेको त तपाईँहरूले हाम्रै पेटमा।
हो, म जान्दा हुन्छ, अब गएर तपाईँले
ल्याइदिनुहोस् यहाँ कन्ट्र्याक्टर ल्याइदिनु होइन, ल्याइदिनुहोस् न सर, अहिले ल्याइदिनुहोस्, बोलाइदिनुहोस्। तपाईँहरू मन पऱ्यो हुँदैन। मेरो एरियामा तपाईँहरूले मलाई इन्टिमेसन नदिकन के एउटा सिङ्गा पनि ओह्राको पर सार्नु सक्नुहुन्न।
होइन, यो त
तपाईँहरूले मलाई भन्नुभयो यो टेक्निकल काम हो, हामीले टेक्निकली काम चाहिँ हामीले टेक्निकल नलेज भएकोलाई दिनुपर्छ। तपाईँहरूले कसरी जज गर्नुहुन्छ कि मेरो युथहरू टेक्निकल छैन भनेर? अनुहार हेरेर थाहा हुन्छ?
त्यही त उहाँले त्यो होइन
अरे मौका दिनु पर्यो नि हाम्रो मान्छेलाई, तपाईँहरूले कहिले मौका दिने?
होइन, अब तपाईँ टेक्निकली साउन्ड भनेर हो।
त्यो बन्द गर्नुहोस्। टेक्निकली साउन्ड हामी पनि निकाल्छ, बन्द गर्नु पर्यो, झट्टै बन्द गर्नु पर्यो। मेरो एरियामा एउटा पनि तपाईँले मलाई नसोधिकन एउटा पनि काम एक्जिक्युट गर्नु सक्नुहुन्न।
होइन, एकताल।
जज गर्नु सक्छ हाम्रो मान्छे टेक्निकली साउन्ड छ कि छैन भनेर। त्यो त काम दिएपछि काम गर्नु सकेन भने पो थाहा हुन्छ, हो कि म्याडम? लु भन्नुहोस् त। अन्त टेक्निकली उनीहरूले साउन्ड छैन भनेर कहाँको मान्छे लिएर लगाएछ? मेरो एरियामा मलाई त खबर हुनु पर्यो कुनै न कुनै कामको। लु टेक्निकली साउन्ड छैन, लु एक्सपर्टिज चाहियो अरे, कमसेकम मलाई त भने खबर त हुनु पर्यो नि त। त्यहाँदेखि गएर कहाँनिर हाम्रो केटाहरूले बुझ्दैन, झगडा गर्छ, त्यहाँदेखि फेरि मैले लु तपाईँको केटाहरूले यसो गर्यो भन्छ, अप्ठ्यारो हो नि त म्याडम, हो कि होइन? लु भन्नुहोस् त। अब त्यो केटाहरू कतिजना त झगडा गर्छ नि, काम पाएको छैन, अब अर्को ठाउँ डङ्की डङ काम हुँदैछ, गएर बन्द गर्छ नि। अब मसिनो मसिनो कामहरू सक्नु सक्ने लु ठिकै छ टेक्निकली, यहाँनिर मसिनो सिभिल वर्क धरी हाम्रो मान्छेहरूले गर्नु पाएको छैन। म्याडमलाई त मैले अस्ति पनि भनेको, हाम्रो के अरे ए म्याडम र डी म्याडम आउनु भएको थियो, उहाँहरूलाई त मैले फर्स्टमा आउनु बित्तिकै भनेको कमसेकम सिभिल वर्कहरू कति आउँछ तपाईँले मलाई इन्टिमेसन गरिदिनुहोस्, म तपाईँलाई मान्छे दिन्छु, टेक्निकल मान्छे केही छ भने म तपाईँलाई भनिदिन्छु पनि भनेर भनेको, त्यति बेला पनि मैले भनेको। लुट्नु दिनु पर्यो, हामीले चोर्नु दिनु पर्यो, डाका डाल्नु दिनु पर्यो, कि त होइन भने काम भएको काम हामीले उनीहरूलाई मौका दिनु पर्यो। होइन भने हस्पिटलमा जति काम छ सर, यहाँ एमएस म्याडम मसँग हुनुहुन्छ, यही चाहिँ डल्लै छ, टोटल काम बन्द गर्नुहोस्, यहाँको टोटल काम बन्द गर्नुहोस्, मलाई इन्टिमेसन दिनुहोस्, मैले कसलाई काम दिनु सक्छु म पनि दिनु पाऊँ, बेरोजगारलाई मैले पनि काम लाउनु पाऊँ। यहाँनिर अफिसरहरू नै कन्ट्र्याक्टर पनि हुने, तलब पनि आफै खाने भने किन यहाँनिर चाहियो कन्ट्र्याक्टर? चाहिन्छ नि त। यहीलाई थाहा छैन भन्छ, जहिले भन्छ जहिले जति ऊ एकजना भाइले अलिकति काम गर्यो त्यही मात्रै देखाउँछ, यहाँ अरू काम पुरा भइराखिरहेको छ। यो त भएन नि त। मेरो एरियामा कमसेकम मलाई त भनिदिनुहोस् न, इन्टिमेसन गरिदिनुहोस्। यदि टेक्निकली काम छ हाम्रोले सक्दैन भने त हामी सक्दैन भनिदिन्छ नि त, तपाईँहरूलाई जिम्मा दिन्छ या त हामी मान्छे खोजेर राम्रो एक्सपर्टिज दिन्छ। हामीले त्यो पहिल्यैदेखिको एकजना कन्ट्र्याक्टरलाई पक्रेको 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 पक्रेको, अनि हाम्रो मान्छेले कामै गर्नु पाएन भने त उनीहरू कसरी चाहिँ उनीहरू ग्रोथ हुन्छ, उनीहरू कसरी उँभो बढ्छ लु भन्नुहोस् त। हाम्रो मान्छेलाई काम सिक्यो, हाम्रो मान्छेलाई काम जान्दैन भन्छ, काम मौका त दिनु पर्यो नि। 10 लाखको काम दियो भने उनीहरूले सक्दैन भन्छ, उनीहरूले 2 लाखको काम त दिएकै छैन, उनीहरूले सक्दैन भनेर 2 लाखको पनि डिपार्टमेन्टको एजै गरिरहेको हुन्छ। अन्त यो त भएन नि हौ, यो भएन। इमर्जेन्सी काम भन्छ, अब हस्पिटलमा म्याडमलाई त थाहा छ नि त कहाँ के लगाउनु पर्ने होइन, थाहा छ नि त। तर त्यो चाहिँ बोल्दा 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 लास्टमा आएर लु इमर्जेन्सी पऱ्यो आजको भोलि लगा भन्छ, त्यहाँदेखि कहाँको भैयाहरू आएर यहाँ काम गर्छ। अन्त हाम्रो मान्छेले चाहिँ कहिले नसिक्ने काम, कहिले नसिक्ने, सिक्ने मौकै नदिने। अब सधैँभरि त तपाईँको पनि नानीहरू इन्जिनियर हुँदैन, म्याडमको नानीहरू डक्टर हुँदैन, हाम्रो नानीहरू नेता हुँदैन। उनीहरूको लागि त हामीले मौका क्रिएट गरिदिइराख्नु पऱ्यो नि, एउटा अपर्च्युनिटी तयार पारिदिइराख्नु पऱ्यो मैदान। मैले मात्रै खाएर मै मात्रै अगाएर मैले छोराछोरीको लागि पनि सोचिनँ भने त भएन त। नेताको छोरा नेता, के अरे सेक्रेटरीको छोरा सेक्रेटरी हुन्छ भन्ने छैन त। अन्त यसरी मन पऱ्यो हाम्रो मान्छेले लु टेक्निकली साउन्ड छैन भनेर मौका नदिएर चाहिँ कहिलेसम्म त्यसरी यो बहाना बनाउँदै हाम्रो मान्छेलाई डिमोरलाइज कहिलेसम्म गर्ने?